गत सोमबार भएको स्थानीय तह निर्वाचनको अन्तिम नतिजा आउने क्रम सुरु। धनुषाको हंसपुर नगरपालिकामा राजपाका उम्मेद्वार प्रमुख र उपप्रमुखमा विजयी। अधिकांश स्थानीय तहमा कंग्रेसको अग्रता कायमै। व्यवस्थापिका संसदको कार्यकाल सकिन लाग्दा मातहतका समितिहरूको सक्रियता बढ्दो। विकास, राज्य व्यवस्था र लेखा समितिद्वारा परिणाममुखी काम गर्न सरकारलाई निर्देशन। उपचारका क्रममा मृत्यु भएका बिरामीलाई चिकित्सकबाट क्षतिपूर्ति भराउने गरी कानून बनाउने सरकारी निर्णय विरुद्ध चिकित्सकहरू आन्दोलित। निर्णय फिर्ता नभए शुक्रबारबाट मुलुकभर आकस्मिक बाहेकका सेवा बन्द गर्ने चिकित्सक संघको निर्णय। मेक्सिकोमा गएको शक्तिशाली भूकम्पका कारण मृत्यु हुनेको संख्या 225 पुग्यो, 20 लाख बढी प्रभावित। र उमेर समूहका दुवै प्रतियोगितामा नेपाली किशोर टोली पराजित। एएफसी अन्डर 16 च्याम्पियनसिप छनौटमा इराकसँग पराजित हुँदा साफ अन्डर 18 फुटबलमा भुटानसँग स्तब्ध। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
गत सोमबार भएको स्थानीय तह तेस्रो चरणको निर्वाचनको अन्तिम नतिजा आउने क्रम सुरु भएको छ। निर्वाचन आयोगले पहिलो र दोस्रो चरणमा मतगणना सुस्त भएको भन्दै तेस्रो चरणमा कमी कमजोरी सुधार्ने बताए पनि सुस्त गणनाका क्रम यो पटक पनि दोहोरिएको छ। सोमबार रातिबाटै मतगणना भइरहे पनि हालसम्म एउटा मात्र स्थानीय तहको अन्तिम परिणाम आएको छ। धनुषाको हंसपुर नगरपालिकाको प्रमुखमा राजपाका रामज्ञान मण्डल र उपप्रमुखमा रेणु झा विजयी भएका छन्। यस्तै सिराहाको कञ्चनहा नगरपालिकाको प्रमुख र उपप्रमुखमा माओवादी केन्द्रका उम्मेद्वार विजयी भएका छन्। प्रमुखमा गंगा पासवान र उपप्रमुखमा ज्ञानकुमारी श्रेष्ठ विजयी भएका हुन्। अन्य स्थानीय तहको गणनामा देखिएको सुस्तताले अन्तिम नतिजा आउन अझै एक साता लाग्ने अनुमान गरिएको छ। गणनामा भइरहेको स्थानीय तह मध्ये सत्ता नेतृत्वकर्ता नेपाली कंग्रेसले अग्रता कायम राखेको छ। 2 नम्बर प्रदेशका एक महानगर र 3 उपमहानगरमा भने कंग्रेस पछि परेको छ। पछिल्लो मतगणना अनुसार कंग्रेसले 41वटा स्थानीय तहको प्रमुख पदमा अग्रता बनाएको हो। दोस्रो स्थानमा रहेको संघीय समाजवादी फोरमले 31 स्थानमा अग्रता बनाएको छ। पहिलो र दोस्रो चरण निर्वाचनमा पहिलो बनेको एमाले 20 र माओवादी केन्द्रले समान 20 स्थानीय तहको प्रमुख पदमा अग्रता बनाएका छन्। राजपा नेपाल 15 स्थानीय तहको प्रमुख पदमा अगाडि देखिएको छ। सत्तारूढ दल नेपाल लोकतान्त्रिक फोरमले भने एक स्थानमा मात्र अग्रता बनाएको छ। वीरगञ्ज महानगरपालिका र जनकपुर उपमहानगरपालिकामा राजपा अगाडि छ भने जितपुर सिमरा र कलैया उपमहानगरपालिकामा एमाले अगाडि छ। रौतहटको गौर, सिराहाको लाहान नगरपालिकामा एमाले अगाडि छ।
सिराहाको लाहान नगरपालिकामा कंग्रेसका नगरसभापति सुनिल कुमार महतोलाई प्रहरी अधिकारीले दुर्व्यवहार गरेको भन्दै मतगणना रोकिएको छ। मतदान सम्पन्न भएका वडाहरूका विजयी उम्मेद्वारको घोषणा ढिलो गरेपछि छलफलका लागि मतगणना स्थल पुगेका महतोलाई प्रहरी नायब परीक्षक हिरा बहादुर पाण्डेले दुर्व्यवहार गरेको भन्दै मतगणना स्थलबाट निकालेको भन्दै कंग्रेस, समाजवादी फोरम र राप्रपाका प्रतिनिधिहरूले विरोध गरेका हुन्। प्रहरी उपरीक्षक पाण्डे विरुद्ध ती दलका कार्यकर्ताहरूले मतगणना स्थलभित्रै नाराबाजी गरेका छन्। कंग्रेस लाहान नगर समितिले पाण्डेलाई मतगणना स्थलबाट नहटाएसम्म मतगणनामा भाग नलिने जनाएको छ।
यसैबीच बाराको बारागढी गाउँपालिकामा मतगणना अझै सुरु हुन सकेको छैन। मुचुल्का बिना नै केही दलको प्रतिनिधिको रोहबरमा मतपेटिकालाई निर्वाचन अधिकृतले खोलेको भन्दै एमाले, माओवादी, कंग्रेसले विवाद गरेपछि हिजो दिउँसोदेखि मतगणना स्थगित भएको हो। असन्तुष्ट पक्षले वडा नम्बर 6 को निर्वाचन पुनः गराउनु पर्ने माग गरेका छन्। दलको पटक पटक भएको बैठकमा सहमति नजुटेपछि विवाद टुङ्ग्याउने जिम्मा आयोगलाई दिने तयारी भइरहेको त्यहाँका निर्वाचन अधिकृत रमेश घिमिरेले बताउनुभयो। मतगणना स्थलमा सुरक्षा व्यवस्था कडा बनाइएको छ।
सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाको वडा नम्बर 8 को मतगणनामा 31 मत हराएको भन्दै विवाद उत्पन्न भएको छ। सो वडाका दुईवटा मतदान केन्द्रमा गरी कुल 1441 मत खसेको थियो, तर गणनाका क्रममा 1410 मत मात्र भेटिएपछि विवाद भएको हो। संघीय समाजवादी फोरमले मतगणनामा संलग्न कर्मचारीले 31 मत लुकाएको आरोप लगाएको छ। वडामा राजपाका लक्ष्मी प्रसाद मण्डल विजयी भएको घोषणा गरिएको छ। फोरमले मतगणना गर्ने कार्यमा संलग्न कर्मचारी राम सिंहले मतपत्र लुकाएको आरोप लगाएको छ। सप्तरीका मुख्य निर्वाचन अधिकृत शारदा प्रसाद कोइरालाले विवादमा आएका कर्मचारीलाई गणना कार्यबाट हटाइएको बताउनुभयो। फोरम नेपालका उम्मेद्वारले सो वडामा पुनर्मतदानको माग गरेका छन्।
संसदको विकास समितिले काठमाडौँ निजगढ द्रुतमार्ग लगायत राष्ट्रिय गौरवका आयोजनामा परिणाममुखी काम गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले प्रक्रियागत जटिलता बाहेक सरकारी उदासीनताका कारण राष्ट्रिय गौरवका आयोजना निर्माणमा ढिलाइ भएको निष्कर्षसहित द्रुतमार्गको कामलाई परिणाममुखी बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई निर्देशन दिएको हो। द्रुतमार्ग निर्माणका लागि आवश्यक जग्गा अधिग्रहण गरी मुआब्जा दिने काम तत्काल टुङ्ग्याई आयोजना कार्यान्वयनका लागि आवश्यक वास्तविक लगानी मूल्याङ्कन गर्न र विनियोजित बजेट अधिकतम परिणाममुखी हुने गरी खर्च गर्ने व्यवस्था मिलाउन पनि समितिले सरकारलाई निर्देशन दिएको छ। यस्तै द्रुतमार्ग निर्माणका लागि बजेट अभाव हुन नदिन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र अर्थ मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। नेपाली सेनाले निर्माणको जिम्मा पाएको 4 महिना बितिसक्दा पनि विस्तृत आयोजना प्रतिवेदन तयार नभएको विषयमा पनि विकास समितिले चासो देखाएको छ। भारतीय company infrastructure leasing and financial सर्भिससँग खरिद गर्ने भनिएको डीपीआरको मूल्य अस्वाभाविक राखिएको भन्ने सुनिएकाले वास्तविकता अध्ययन गर्न पनि समितिले भनेको छ। मुलुकको आवश्यकता अनुसार वास्तविक मूल्याङ्कन गरेर मात्र निष्कर्षमा पुग्न, अत्यावश्यक देखिएमा मात्र न्यूनतम लागत मूल्यमा खरिद गर्न, अन्यथा वैकल्पिक पद्धतिबाट कार्य सम्पादन गर्न सरकारलाई निर्देशन दिएको सभापति अधिकारीले बताउनुभयो। सरकारले 21वटा आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको सूचीमा राखेको छ, जसमध्येको एक मानिएको काठमाडौँ निजगढ द्रुतमार्गको निर्माण कार्यले गति लिन नसकेपछि संसदीय समितिले चासो देखाएको हो।
यसैबीच संसदको राज्य व्यवस्था समितिले विपद जोखिम व्यवस्थापन र उद्धारका लागि 7वटै प्रदेशमा कम्तीमा एउटा हेलिकप्टरको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले जोखिम व्यवस्थापनका लागि आवश्यक स्रोत साधनको व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको हो। बाढी, पहिरो जस्ता प्राकृतिक प्रकोपबाट वर्षेनी ठूलो जनधनको क्षति हुने गरेको निष्कर्षसहित समितिले सबै प्रदेशमा विपद व्यवस्थापनका लागि आवश्यक स्रोत साधनको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको समिति सभापति दिलबहादुर घरतीले जानकारी दिनुभयो। बैठकमा सहभागी रक्षा मन्त्री भीमसेन दास प्रधान र रक्षा सचिव पुष्कर राज पन्तले मुलुक संघीयतामा गएकाले विपद व्यवस्थापनका लागि सबै प्रदेशमा दक्ष जनशक्ति र स्रोत साधनको व्यवस्था गर्ने बताउनुभयो। बैठकमा समिति सदस्यले विपदको समयमा सेनाले गरेको कामको खुलेरै प्रशंसा गरेका थिए। भूकम्प, बाढी पहिरो जस्ता विपदमा सेनाले गर्ने उद्धार तथा राष्ट्रिय गौरवका आयोजना निर्माणमा देखिएको उत्सुकताले नेपाली सेनाको उदारता प्रष्ट भएको उनीहरूको भनाइ थियो। सेनाले काठमाडौँ निजगढ द्रुतमार्ग तथा नागढुङ्गा नौबिसे सुरुङ मार्ग निर्माण पनि तोकिएकै समयमा नै सम्पन्न गरे सबैको मन जित्न सफल हुने सांसदको भनाइ थियो।
व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले राष्ट्रिय गौरवको जलाशययुक्त बुढी गण्डकी जलविद्युत आयोजना चीनलाई बेचेको आरोप लगाएको छ। यद्यपि सरकारले भने सो आयोजना निर्माणका लागि चिनिया कम्पनीसँग हालसम्म कुनै सम्झौता नभएको दावी गरेको छ। समितिले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि चिनिया कम्पनीसँग गरेको सम्झौताका सम्पूर्ण विवरण उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले 2 खर्ब 60 अर्ब लागतमा निर्माण हुन लागेको बुढी गण्डकी जलविद्युत आयोजना चिनिया कम्पनी चाइना गेजुवा ग्रुपसँग सम्झौता गर्नु पूर्वका र सम्झौता गरिसकेपछिको सबै निर्णय आगामी आइतबारसम्म समितिमा उपलब्ध गराउन ऊर्जा मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकमा ऊर्जा सहसचिव दिनेश घिमिरेले सो आयोजना निर्माणका लागि चिनिया कम्पनीसँग कुनै सम्झौता नभएको दावी गर्नुभयो। एक वर्षसम्म आयोजना स्थलको अध्ययन गर्ने विषयमा मात्र सम्झौता भएको उहाँले बताउनुभयो। आयोजना निर्माणका लागि चिनिया कम्पनीसँग अन्तिम सम्झौता हुन बाँकी रहेको भन्दै सहसचिव घिमिरेले अध्ययनपछि कम्पनीले गरेको लागत अनुमान र अध्ययन स्वीकार्य भए मात्र आयोजनाको काम अघि बढाउने सहमति भएको जानकारी दिनुभयो। समिति सभापति डोरप्रसाद उपाध्यायले सरकारले राष्ट्रिय गौरवको आयोजना चिनिया कम्पनीलाई बेचेको आरोप लगाउँदै आवश्यक कागजपत्र उपलब्ध गराउन निर्देशन दिनुभयो। बुढीगण्डकी जलविद्युत आयोजनाबारे छलफलका लागि ऊर्जा मन्त्री र ऊर्जा सचिवलाई बोलाए पनि समिति बैठकको अवज्ञा गर्दै मन्त्री र सचिव चीन भ्रमणमा गएपछि बैठकले खेद व्यक्त गरेको छ।
नेपाल आयल निगमको कार्यकारी निर्देशकबाट आफूलाई बर्खास्त गर्ने सरकारी निर्णय विरुद्ध गोपाल बहादुर खड्का सर्वोच्च अदालत गएका छन्। निगमको पेट्रोलियम पदार्थ भण्डारणका लागि जग्गा खरिद गर्ने क्रममा अनियमितता गरेको अभियोगमा संसदीय समितिहरूले कारवाहीको सिफारिस गरेपछि गत सोमबार बसेको मन्त्रीपरिषद बैठकले खड्कालाई पदच्युत गर्ने निर्णय गरेको थियो। खड्काले रिटमा आफूलाई हटाउने निर्णय विरुद्ध अन्तरिम आदेशको माग गरेका छन्। यद्यपि भोलि घटस्थापनाको दिनबाट अदालतमा बिदा हुने भएकाले दशैंपछि मात्रै पेशी तोकिने भएको छ। प्राकृतिक न्यायको सिद्धान्त विपरीत आफूलाई स्पष्टीकरणको मौका समेत नदिई सरकारले निर्णय गरेको खड्काले रिटमा उल्लेख गर्नुभएको छ।
2075 साल माघ 12 गतेसम्म निगमको कार्यकारी निर्देशक नियुक्त भएका खड्काले आफ्नो 4 वर्ष कार्यकाल सकिनु अगावै आरोप प्रमाणित नगरी गैरकानूनी रूपमा पदबाट हटाइएको दावी गरेका छन्। सार्वजनिक खरिद ऐन नियमअनुसारको सबै प्रक्रिया पूरा गरी विभिन्न स्थानमा जग्गा खरिद गरिएको खड्काको दावी छ। स्थलगत अनुगमनका क्रममा खड्काले अर्बौं रूपियाँ आर्थिक अनियमितता गरेको पुष्टि गर्दै 3वटा संसदीय समितिले कारवाहीका लागि सरकारलाई सिफारिस गरेका थिए। आपूर्ति मन्त्री शिवकुमार मण्डलको सिफारिसमा सरकारले गत सोमबार उनलाई पच्युत गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। नेपाल चिकित्सक संघले यही असोज 6 गतेदेखि मुलुकभर आकस्मिक बाहेकका सम्पूर्ण स्वास्थ्य सेवा बन्द गर्ने निर्णय गरेको छ। संघले आज विज्ञप्ति जारी गरी सरकारले माग सम्बोधन नगरे असोज 6 गतेदेखि सम्पूर्ण स्वास्थ्य सेवा बन्द गर्ने उल्लेख गरेको छ। गत असोज 2 गते बसेको मन्त्री परिषद बैठकले उपचारका क्रममा बिरामीको मृत्यु भए चिकित्सकले क्षतिपूर्ति दिनुपर्ने निर्णय गरेको भन्दै संघ आन्दोलित बनेको हो। मन्त्री परिषदले गरेको निर्णय तत्काल सार्वजनिक रूपमा फिर्ता लिनुपर्ने संघले माग गरेको छ। यद्यपि स्वास्थ्य मन्त्रालयले भने मन्त्री परिषद बैठकले चिकित्सकले क्षतिपूर्ति दिनुपर्ने सम्बन्धी विधेयक बनाउन निर्देशन नदिई घटनाको आवश्यक अनुसन्धान तथा प्रभावकारी रूपमा व्यवस्थापन गर्न निर्देशन दिएको स्पष्ट पारेको छ। मन्त्री परिषदको निर्णय विरुद्ध आन्दोलित बनेका नेपाल चिकित्सक संघले गरेको आन्दोलनको आवश्यकता नरहेको स्वास्थ्य मन्त्रालयले बताएको छ।
कर्मचारीबीच समझदारी र समन्वयको अभावमा काम गर्न समस्या भएको प्रदेश स्तरीय स्वास्थ्यकर्मीले गुनासो गरेका छन्। स्वास्थ्य मन्त्रालयले आज राजधानीमा सुरु गरेको प्रादेशिक तथा केन्द्रीय वार्षिक समीक्षा गोष्ठीमा उनीहरूले मुलुक संघीय संरचनामा गए पनि स्वास्थ्यका कार्यक्रम प्रभावकारी रूपले अघि बढाउन समस्या भएको बताएका छन्। विशेष गरी कर्मचारी बीचको समझदारी र समन्वयको अभावमा सरकारले निकासा गरेको बजेट समेत खर्च गर्न नसकेको उनीहरूको गुनासो छ। स्थानीय विकास मन्त्रालय र स्वास्थ्य मन्त्रालयबीच समन्वय गरी स्थानीय तहमा पत्रचार गर्न उनीहरूले माग गरेको स्वास्थ्य सेवा विभागका उपमहानिर्देशक डाक्टर चुडामणि भण्डारीले बताउनुभयो। आज र भोलि प्रदेश स्तरीय समीक्षा हुने गोष्ठीमा शुक्रबारबाट केन्द्रीय स्तरको समीक्षा हुनेछ। समझदारी हुन नसक्दा औषधि खरिद प्रक्रिया अघि बढे पनि खरिद गर्ने समस्या भएको उनीहरूको भनाइ छ। संघीय संरचना अनुसार स्वास्थ्यका कार्यक्रम प्रभावकारी बनाउन मन्त्रालयले सहजीकरण गर्नुपर्नेमा सहभागीहरूको विशेष जोड थियो। विगतका वर्षमा क्षेत्रीय तथा जिल्ला स्तरमा समीक्षा गोष्ठी गरेको मन्त्रालयले यस वर्ष भने केन्द्रमै आयोजना गरेको हो। गत वर्ष स्वास्थ्य क्षेत्रमा भएका प्रगति तथा सुधार गर्नुपर्ने लगायतका विषयमा यही असोज 8 गतेसम्म समीक्षा गरिने मन्त्रालयले जनाएको छ। जिल्ला तथा क्षेत्रीय स्तरमा समीक्षा गर्दा समय र खर्च दुवै बढी लाग्ने हुँदा केन्द्रमा एकसाथ गोष्ठी आयोजना गरिएको विभागका उपमहानिर्देशक डाक्टर भण्डारीले बताउनुभयो।
दशैं लगायत चाडपर्वका बेला सुरक्षाका लागि महानगरीय प्रहरी कार्यालय रानीपोखरीले काठमाडौँ उपत्यकामा 5437 प्रहरी खटाउने भएको छ। कार्यालयले दशैं, तिहार तथा छठ पर्वमा हुन सक्ने चोरी, ठगी, डकैती, पाकेटमारी, मानव बेचबिखन, अपहरण, झैझगडा जस्ता घटनाको निगरानी तथा आवश्यक कारवाहीका लागि सो जनशक्ति खटाउन लागि जनाएको छ। कार्यालयले आज पत्रकार सम्मेलन गरी जुवा, तास, लङ्गुर बुर्जा, मापसे सेवन गरी हो हल्ला, कालो बजारी, पटका, विभिन्न बहानामा हुने चन्दा आतंक, जबरजस्ती असुली, गुण्डागर्दी, सवारी दुर्घटना लगायत रोक्न विशेष सुरक्षा योजना लागू गरिएको जनाएको हो। कार्यालयका प्रमुख एवं प्रहरी अतिरिक्त महानिरीक्षक जयबहादुर चन्दले घटना भएको 5 मिनेटमा घटनास्थल पुग्ने गरी सुरक्षा प्रबन्ध मिलाइएको बताउनुभयो। कार्यालयले मठ मन्दिर, बेला पर्व, विमानस्थल तथा बस पार्क, होटल तथा गेस्ट हाउस, उपत्यका भित्रने तथा बाहिरिने नाका, उपहार तथा चिठाको नाममा हुने ठगीलाई रोक्न विशेष सुरक्षा योजना समेत लागू गरेको छ। यस्तै यात्रु नठगिउन् भनेर सादा पोसाकमा प्रहरी परिचालन गरिने समेत चन्दले जानकारी दिनुभयो। प्रहरीका अनुसार उपत्यकाका 32 स्थानमा जाँच गर्ने प्रबन्ध मिलाइएको छ। कार्यालयले हो हल्ला गरेमा, शंकास्पद सामान ओसार प्रसार गरेमा, मदिरा सेवन गरी सवारी चलाएमा, जुवा तास खेलेको भेटाएमा, कालोबजारी भइरहेको, दुर्घटना भएको देखिएमा नेपाल प्रहरीको कन्ट्रोल 100 वा काठमाडौँ, भक्तपुर वा ललितपुर प्रहरीका प्रमुखलाई तत्काल खबर गर्न आग्रह समेत गरेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता टिकाउन सरकारले विदेशीसँग राखेको सम्बन्धले राष्ट्रिय स्वाधीनता धरापमा परेको बताउनु भएको छ। नवलपरासीको गैंडाकोटमा एमाले आयोजना गरेको सभामा बोल्दै अध्यक्ष ओलीले संविधानको कार्यान्वयनका समयमा सरकारमा सहभागी दल सत्ता बचाउने खेलमा लागेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, मुलुक चलाउने चालक मन्त्री थप्ने र विदेशीसँग घुँडा मात्र टेक्ने गरेपछि मुलुक अनिर्णयको बन्दी बनेको छ।
फरक प्रसंगमा अध्यक्ष ओलीले सरकार र न्यायालयले लोकतन्त्रको अनुभूति नगराएकाले एमाले सदैव खबरदारी गर्ने जिकिर गर्नुभयो। न्यायालयले सरकारसँग मिलेर भरतपुरका देवी गेवाली र डीआईजी नवराज सिलवालमाथि अन्याय गरेको उहाँको आरोप थियो। अध्यक्ष ओलीले आगामी प्रदेश र प्रतिनिधि सभाको चुनावमा एमाले स्थानीय तहमा प्राप्त गरेको नतिजा भन्दा धेरै स्थानमा जित हासिल गर्ने दावी समेत गर्नुभयो।
विश्वव्यापी बहस बन्दै गरेको समलिङ्गी विवाहलाई अस्ट्रेलियामा मान्यता दिने वा नदिने बारे राष्ट्रिय रूपमा मतदान सुरु भएको छ। लामो समयदेखि विवादको रूपमा रहेको यस विषयलाई अस्ट्रेलियाले हुलाक भोट मार्फत अन्तिम निर्णय गर्न लागेको हो। अस्ट्रेलियाबाट नारायण खड्काको रिपोर्ट।
लामो विवाद र छलफलपछि अस्ट्रेलियाले यो विषयलाई जनताको मत मार्फत छिनोफानो गर्ने निर्णय गरेको हो। संसदीय निर्वाचनमा पनि प्राथमिकतामा परेको यो विषयका बारेमा यहाँ रहेका नेपाली समुदायका बीचमा समेत प्रष्ट दुई मत देखिएको छ। कोही यो प्राकृतिक नियम विपरीत भएकाले यसलाई मान्यता दिन नसकिने धारणा राखिरहेका छन् भने कोही मानवाधिकार र व्यक्तिगत स्वतन्त्रताको अधिकारलाई सम्मान गर्नुपर्ने धारणा समेत राखिरहेका छन्। समलिङ्गी विवाहको पक्षमा मत हालेका सिडनीका युवा व्यवसायी सञ्जीव पाण्डे।
हामी 21औं शताब्दीमा छौँ, हामी मानव अधिकारको कुरा गर्छौँ, व्यक्तिगत स्वतन्त्रताको कुरा गर्छौँ भनेदेखि दुईजना वयस्क व्यक्तिले हामी विवाह गर्न चाहन्छौँ कानुनी रूपमा भन्दाखेरिमा होइन तिमीहरूले गर्न पाउँदैनौ, हुँदैन भन्नु चाहिँ उचित हुन्छ जस्तो मलाई लाग्दैन।
अस्ट्रेलियाको सरकारले $122 मिलियन यसै कामका लागि खर्च गर्ने जनाएपछि यस सम्बन्धमा अदालतमा मुद्दा समेत परेको थियो। तर यो मुद्दामा अदालतले सरकारको पक्षमा फैसला गरेपछि एक साता अघि यो प्रक्रिया पूर्ण रूपमा अघि बढेको हो। अहिले अस्ट्रेलियामा समर्थन र विरोधमा आवाजहरू उठिरहेका भए पनि प्रधानमन्त्री माल्कम टर्नबुल र विपक्षी दलका नेता बिल सर्टन लगायतले भने यसलाई समर्थन गरिसकेका छन्। समलिङ्गी विवाहलाई समाजले अलग बाटोमा लैजाने धारणा राख्ने अस्ट्रेलियाली मात्र नभएर नेपालीहरू पनि ठूलो संख्यामा भेटिएका छन्। उनीहरू यसले समाजलाई विकृतितर्फ लैजाने तर्क राखिरहेका छन्। ईश्वर कुइङ्केल।
समलिङ्गी विवाह पहिलो कुरा त यो परापूर्वकालबाट चलिआएको प्राकृतिक नियमको विपरीत, त्यसले गर्दाखेरि यसले बालबच्चा हुँदैन र परिवारको विस्तार हुँदैन। त्यस्तै उनीहरूबाट पालेका बच्चाहरूमा बुलिङ हुने सम्भावना निकै प्रखर रहन्छ स्कुलहरूमा र सार्वजनिक ठाउँहरूमा। कहिलेकाहीँ समलिङ्गीहरू बीचमा आपसमा झगडा पर्ने सिर्जना हुँदाखेरि त्यसले सिर्जना गर्ने डिभोर्स केसहरूमा ठुलो बढन आउने देखिन्छ।
यहाँका जनताहरूले समर्थनको पक्षमा बहुमत दिए भने संसद मार्फत यसलाई कानुनी रूपमा विवाह गर्न मान्यता दिनेछ। नेपालीहरूको मत निर्णायक नभए पनि यहाँका नेपालीहरू भने यस विषयमा एकमत हुन नसकेको प्रश्न देखिएको छ। कान्तिपुर डायरीका लागि अस्ट्रेलियाबाट नारायण खड्का।
2 साता अघि काठमाडौँबाट बरामद भएको 88 किलो सुन तस्करीमा संलग्न रहेको आरोपमा प्रहरीले थप 5 जनालाई पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाको टोलीले सत्यनारायण अग्रवाल, गणेशदत्त गुरुङ, सुगतरत्न साक्य, नन्दकुमार सहित 5 जनालाई पक्राउ गरेको हो। उनीहरूमाथि अवैध रूपमा सुन ओसार पसारको आरोप लागेको छ। महाशाखाबाट खटिएको टोलीले गत भदौ तेस्रो साता 88 किलो सुनसहित एकजनालाई क्षेत्रपाटीबाट VIP लेखिएको बा 17 च 6427 नम्बरको टाटा सफारी गाडीसहित पक्राउ गरेको थियो। सुनसहित मकवानपुर गढी गाउँपालिकाका चालक 24 वर्षीय मनोज अधिकारी पक्राउ परेका थिए। यद्यपि सुन तस्करमा संलग्न मुख्य व्यक्ति भने अझै फरार छन्।
काभ्रेको धुलीखेल नगरपालिका 2 नम्बरका वडाध्यक्ष राजन कोइरालाको मृत्युको विषयलाई लिएर नगर प्रमुख सहितले आज सदरमुकाम धुलीखेलमा प्रदर्शन गरेका छन्। नगर प्रमुख अशोक ब्यान्जुको उपस्थितिमा वडावासीले नाराबाजी र प्रदर्शन गरेका हुन्। उनीहरूको प्रदर्शनका कारण केही बेर अरनिको राजमार्ग अन्तर्गत धुलीखेल सडकखण्ड अवरुद्ध भएको थियो। हत्याराको पहिचान र कारवाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयमा ज्ञापन पत्र बुझाएपछि स्थानीयले राजमार्गमा प्रदर्शन गरेका थिए। गत भाद्र 4 गते आइतबार साँझ लडिरहेको अवस्थामा भेटिएका उनको 6 दिनपछि नर्विक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। उनको मस्तिष्क र वरपरका सबै हाड फुटेका थिए। घटना शंकास्पद भएकाले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB र जिल्ला प्रहरी कार्यालयको टोलीले घटनाको सूक्ष्म अनुसन्धान गरिरहेको जनाएको छ।
दोलखाको कालिन्चोक 3 लामीडाँडा लामबारी स्थित दलित बस्तीभित्र ज्यालामा खटिने दक्ष मिस्त्री अभाव भएपछि स्थानीयले श्रमदान गर्दै पुनर्निर्माण थालेका छन्। आफू मिलेर सिप सिकेर ज्याला बिना नै पुनर्निर्माणको अभियान चलाएको 5 महिनामै 6 परिवारका पक्की घर बनिसकेका छन्। ज्याला तिर्नु नपर्ने भएपछि 6 लाख रुपियाँ लाग्ने घरहरू 4 लाख हाराहारीमा निर्माण भएको स्थानीय चन्द्रबहादुर कामीले बताउनुभयो।
बस्तीमा रहेका 18 घर परिवारले क्रमिक रूपमा बिना ज्याला नै एकले अर्काको घर बनाइदिन जुटेपछि पुनर्निर्माण अभियानले तीव्रता पाएको कालिन्चोक गाउँपालिका प्रमुख विनय कुमार थामीले बताउनुभयो।
चरेसहित दुई मुस्लिम महिला हेटौडाबाट पक्राउ परेका छन्। रौतहट मस्तरी गाउँपालिका 7 की 40 वर्षीय खुशबु तार शेख र 25 वर्षीय अमन तार शेखलाई 8 केजी 600 ग्राम चरेसहित प्रहरीले पक्राउ गरेको हो। हेटौडा उपमहानगरपालिका 1 चौकी टोल स्थित प्रहरीले पालुङबाट हेटौडातर्फ आइरहेको बस जाँच गर्ने क्रममा खुशबुको साथबाट 2 केजी 500 ग्राम र अमन तारका साथबाट 6 केजी 100 ग्राम चरेस बरामद गरेको प्रहरी नायब उपरीक्षक दिलीप राज झाले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। नेपालले अन्तर्राष्ट्रिय हवाई उड्डयनका लागि हाल उपयोग गर्दै आएको हवाई मार्गको एकमात्र प्रवेश बिन्दु इन्ट्री पोइन्ट र बाहिरिने बिन्दु एक्जिट पोइन्टमा विस्तार गर्ने तयारी गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार हाल सिमराको हवाई मार्गबाट मात्र अन्तर्राष्ट्रिय विमान नेपाल भित्रने र महेन्द्रनगर हुँदै विमान बाहिरिने गरेकाले थप मार्गको अनुमतिका लागि प्रक्रिया अघि बढेको छ। यसबारे अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओ र भारतसँग छलफल भइरहेको मन्त्रालयका प्रवक्ता घनश्याम उपाध्यायले बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै प्रवक्ता उपाध्यायले त्रिभुवन विमानस्थलबाट विदेशबाट आउने र जाने हवाईजहाजका लागि मार्ग अभाव हुने भएकाले भारत हुँदै काकरभिटा, जनकपुर, नेपालगञ्ज, विराटनगर र तुमलिङटारको हवाई क्षेत्रबाट इन्ट्री र एक्जिट अनुमति प्राप्त गर्नका लागि प्रयास भइरहेको जानकारी दिनुभयो। नेपालले विभिन्न 38 मुलुकसँग हवाई उडान सञ्चालन सम्बन्धी द्विपक्षीय सम्झौता गरेको भए पनि अहिले 28वटा विदेशी विमान सेवा कम्पनीले नेपालबाट अन्तर्राष्ट्रिय उडान भर्दै आएका छन्।
नेपाल टेलिकमले दशैंको अवसरमा ग्राहकहरूका लागि विभिन्न बोनस तथा छुट योजना ल्याएको छ। टेलिकमले recharge, YouTube data package, combo pack लगायतमा विशेष छुट योजना ल्याएको हो। जसअनुसार जीएसएम तथा सीडीएमए प्रिपेड मोबाइलमा रिचार्ज गर्दा 10% बोनस पाइने भएको छ। सो योजना असोज 5 देखि 10 गतेसम्म लागू हुनेछ। यस्तै 10 रुपैयाँ भन्दा बढी एम्पोस मार्फत रिचार्ज गर्दा समेत 10% बोनस उपलब्ध गराउने टेलिकमले जनाएको छ। टेलिकमले जीएसएम तथा सीडीएमए प्रिपेड पोस्टपेड मोबाइलमा कम्बो प्याक ल्याएको छ। यस्तै ल्यान्डलाइन फोनमा पनि थप 100 कल बोनस दिएको टेलिकमले एडीएसएल र वाइम्याक्समा पनि सेवा अवधि थप गरेको छ। दशैंको छुट अफर अन्तर्गत 4G SIM समेत निशुल्क परिवर्तन गर्न सकिने टेलिकमले जनाएको छ।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक आज 3.89 अङ्कले ह्रास भएको छ। कारोबार भएका 8 कम्पनी समूहका उपसूचकमा गिरावट आएकाले बजार परिसूचक अघिल्लो दिनको तुलनामा 0.25% घटेर 1539.81 अङ्कमा पुगेको छ। सबैभन्दा बढी बीमा समूहको उपसूचक 21.12 अङ्कले घटेको छ। नेप्से घटे पनि कारोबार रकम भने अघिल्लो दिनको भन्दा 8 करोड रुपियाँले बढेको छ। कुल 158 कम्पनीको 5038 कारोबारबाट 54,24,44,790 रुपियाँ बराबरका 10,17,558 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मेक्सिकोमा गएको 7.1 म्याग्निच्युडको शक्तिशाली भूकम्पका कारण मृत्यु हुनेको संख्या 225 जना 25 पुगेको छ। सबैभन्दा बढी मेक्सिको सिटीमा 94 जनाको मृत्यु भएको हो। दर्जनौ भवनमा क्षति पुगेको छ। क्षतिग्रस्त भग्नावशेषमा खोजी तथा उद्धार कार्य भइरहेको अधिकारीहरूले बताएका छन्। एटिसेङ्गो पुएब्ला नजिक केन्द्रबिन्दु बनाएर भूकम्प गएको अमेरिकी भूगर्भ केन्द्रले जनाएको छ। भूकम्पपछि करिब 20 लाख मानिस विद्युत तथा टेलिफोन सेवाको पहुँच बाहिर भएका छन्। यसैबीच राष्ट्रपति एनरिक पेना निटोले प्रभावित क्षेत्रमा आपतकालीन अवस्थाको घोषणा गर्दै खोजी तथा उद्धारका लागि सैनिक परिचालन गरिएको जानकारी दिनुभएको छ। मेक्सिकोमा यसअघि सेप्टेम्बर पहिलो साता 8.1 म्याग्निच्युडको भूकम्प जाँदा कम्तीमा 90 जनाको मृत्यु भएको थियो।
साउदी अरबले इन्टरनेट मार्फत गरिने भोइस तथा भिडियो कलमा लगाएको प्रतिबन्ध फुकुवा गरेको छ। उत्पादकत्व र आर्थिक वृद्धिदर बढाउनका लागि भन्दै साउदी अरबले स्काइप, व्हाट्सएप लगायतमा लगाएको प्रतिबन्ध फुकुवा गरेको हो। त्यहाँको सञ्चार मन्त्रालयले सबै प्रयोगकर्ताका लागि भोइस तथा भिडियो कलको सुविधा आजदेखि उपलब्ध हुने जनाएको हो। नीति नियम सम्मत नभएको भन्दै साउदी अरबले ती सेवामा प्रतिबन्ध लगाएको बीबीसीले उल्लेख गरेको छ। साउदी अरबले कतारबाट सञ्चालित अल जजिराको वेबसाइटमा समेत गत मे यता प्रतिबन्ध लगाएको छ।
अब खेल प्रसङ्ग। एएफसी अन्डर 16 च्याम्पियनसिप छनौटको आफ्नो पहिलो खेलमा नेपाल इराकसँग पराजित भएको छ। काठमाडौँको हलचोक स्थित एपीएफ मैदानमा आज भएको समूह चरणको पहिलो खेलमा घरेलु टोली नेपाल बलियो प्रतिद्वन्द्वी इराकसँग 1-0ले पराजित भएको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि 68औं मिनेटमा इराकले विजयी गोल गरेको थियो। डिबक्सभित्र विशाल सुनारको गल्तीको फाइदा उठाउँदा इराकका म्यान्डालावेले विजय गोल गरे। नेपालले समूह चरणको दोस्रो खेलमा आगामी शुक्रबार इन्डियासँग प्रतिस्पर्धा गर्नेछ। नेपाल रहेको समूह 4मा बंगलादेश, बहराइन, लेबनान र तुर्कमेनिस्तान समावेश छन्। समूहको शीर्ष टोली एएफसी को प्रतियोगिताका लागि सिधै छनौट हुनेछ।
भुटानमा जारी दोस्रो संस्करणको साफ अन्डर 18 फुटबल च्याम्पियनसिपमा नेपाल घरेलु टोलीसँग 1-0ले पराजित भएको छ। साबिक विजेताको रूपमा भुटान भ्रमणमा निस्किएको नेपालको राष्ट्रिय फुटबल टिम समूह चरणको आफ्नो पहिलो खेलमा हार बेहोरेको हो। भुटानको जितमा एकमात्र गोल ओर्गेन वाङचुक छिरिङले गरे। नेपालले घरेलु मैदानमा पहिलो संस्करणको साफ अन्डर 19 फुटबल च्याम्पियनसिपको उपाधि उचालेको थियो। लगातार दुई खेलमा जित निकाल्दै भुटान तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। प्रतियोगितामा नेपालसहित भुटान, बंगलादेश, इन्डिया र मालदिप्स सहभागी छन्। राउन्ड रोबिन लीगका आधारमा शीर्ष स्थान हासिल गर्ने टोलीले प्रतियोगिताको उपाधि जित्नेछ।
पहिलो संस्करणको दुधे गोल्ड कप फुटबलमा काठमाडौँको चर्च बोइज युनाइटेड सेमी फाइनलमा प्रवेश गरेको छ। उद्घाटन खेलमा आयोजक क्लब दुधे युथ क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै चर्च बोइज अन्तिम चारमा प्रवेश गरेको हो। विजयी टोलीका लागि पूर्ण लिम्बू र भुवन बस्नेतले समान एक गोल गरे। एक आत्मघाती गोल चर्च बोइजले उपहार पाएको थियो। भोलि रम्पम झापा 11 र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले 3 लाख र उपविजेताले 1,51,000 रुपैयाँ प्राप्त गर्नेछ।
हस्तैन प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी तारा र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।